पानीको सट्टामा ढल आउँछ भनिसकेपछि अहिले हामीसँग चाहिँ केमिकलको जिम्मेवार साथीहरू लोकप्रसाद चापागाईजी र यहाँको ब्रान्च म्यानेजर पनि आउनुभएको छ। कुन कुन ठाउँमा त्यस्तो भएको हो हामी स्थलगत हेर्छौँ।
सडकको हालत हेर्नुहोस्, यहाँ तपाईँको चाहिँ 6 महिना भएछ नि यहाँ सडक बनाएको, यहाँ हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, यस्तो छ, यस्तो गरेछ।
यो के बनाउँदाखेरि नै बिगारेको कि बनाएर
बनाउँदाखेरि हामीले कति कम्प्लेन गरेँ, कसलाई वास्तै नगर्ने।
फर्स्ट टाइम आउँदा एकचोटि त त्यो एकदम कालै आउँछ।
कालै आउँछ?
विगत चाहिँ 25 वर्षदेखि हामीलाई ढल पानी आइरहेको, त्यो खानेपानीलाई राम्रोसँग जानुपर्छ, ढलै आउँछ।
त्यो एक घन्टामा के आउँछ? सुरुको एक घन्टामा ढल्नै आउने?
फोहोर आयो भन्ने कुराको गुनासो निकै लामो समयदेखि सुनिराखेको प्रायः सबै धेरै क्षेत्रमा र विशेष गरी यो काठमाडौँ महानगरपालिकाको 25 नम्बर वडा।
चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2074 को प्रतिवेदन 6 वर्षपछि शिक्षा मन्त्रालयले बुधबार सार्वजनिक गर्यो, जसमा डाक्टर तीर्थराज खनिया, डाक्टर सुधा त्रिपाठी, दिल्ली उप्रेती, रामप्रसाद खतिवडा। शिक्षा मन्त्री श्रेष्ठले आश्वासन दिएकी छन्।
शिर उठाएर आफ्नो व्यवसाय सञ्चालन गर्ने वातावरणको सिर्जना हुनेछ भन्ने कुरामा दुई मत छैन।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। सम्भवतः पहिलो पटक काठमाडौँ महानगरपालिकाका मेयर प्रमुख बालेन शाह र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको उद्देश्य संयुक्त रूपमा मिलेको छ। यो विषय प्रसङ्ग आजको हेडलाइन विशेषमा हामी जोड्नेछौँ। त्यस्तै गरी अर्को विषय प्रसङ्ग रहेको छ, अहिले नेपाली कङ्ग्रेसले प्रमुख प्रतिपक्षी दलले निरन्तर संसदमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने अनि सहकारी ठगीको विषयमा संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर समितिको माग गरिरहेको छ र त्यस्तै गरी प्रतिनिधि सभाको बैठकमा अवरोध गरिरहेको छ। तर आज नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले शिक्षा मन्त्री सुमना श्रेष्ठको आज एउटा कार्यक्रममा प्रशंसा गरेका छन्। यो प्रसङ्ग पनि आजको हेडलाइन विशेषमा हामी जोड्नेछौँ। र त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले यति बेला काठमाडौँ महानगरपालिकाका घर घरमा जुन धारो छ, पानी आउने धारो, त्यो पानी आउने धारामा ढल मिसिएको फोहोर पानी आउन थालेपछि आज राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले स्थानीय स्तरमा गएर त्यहाँ स्थानीयहरूसँग छलफल गरी उक्त स्थानको स्थलगत अवलोकन गरेका छन्। आजको हेडलाइन विशेषमा हामीले यी तीनवटा विशेष सामग्री लिएर उपस्थित भएका छौँ र हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको प्रतिक्रिया पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। त दर्शकवृन्द, सर्वप्रथम यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको उद्देश्य संयुक्त रूपमा यति बेला मिलेको छ। हामी स्मरण गरौँ, होलीको कार्यक्रममा बालेन शाहले भनेका थिए दरबार मार्गमा र त्यस्तै गरी बसन्तपुरमा अब 24 घन्टा यहाँका व्यवसायीहरूले आफ्नो व्यवसाय सञ्चालन गर्न सक्छन्, अर्थात् यो खुल्लै छ भनेर उनले सङ्केत गरेका थिए। अर्थात् बालेन शाह डे वानदेखि नै दरबार मार्ग र ठमेल क्षेत्रबाट चाहिँ 24 घन्टा व्यवसायीहरूले व्यवसाय गर्ने वातावरण बनाउनु पर्छ भन्ने लाइनमा उभिएका थिए। उपप्रधान तथा गृहमन्त्रीको रूपमा रवि लामिछाने आएपछि रवि लामिछानेले यो कुरालाई कार्यान्वयन गर्नको लागि अगाडि बढे। फलस्वरूप विक्रम सम्वत 2081 जुन नववर्ष छ, 2081 वैशाख 1 गतेबाट दरबार मार्ग र ठमेल एरियाका व्यवसायीहरूले 24 घन्टा आफ्नो व्यवसाय सुचारू गर्न पाउने भएका छन्। यति बेला यो कुरा कार्यान्वयनमा गइसकेको छ। यसमा अहिले व्यवसायीहरू खुसी देखेका छन्। फलस्वरूप आज व्यवसायीहरूले आज दरबार मार्गमा एउटा पत्रकार सम्मेलनको आयोजना गरे। ठमेल पर्यटन विकास परिषद र दरबार मार्ग विकास बोर्डले आज संयुक्त रूपमा पत्रकार सम्मेलन गरेर यो विषयमा आफ्नो प्रतिक्रिया, तयारी र त्यहाँको स्थानीयलाई कुनै पनि किसिमको चाहिँ समस्या नहुने, डिस्टर्ब नहुने प्रकारले हामी व्यवसाय सञ्चालन गर्छौँ भनेर उनीहरूले आज संयुक्त रूपमा पत्रकार सम्मेलन गरेका छन्। त दर्शकवृन्द, आज त्यहाँ गरिएको पत्रकार सम्मेलनका दृश्य यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
यस क्षेत्रमा सञ्चालनमा रहेका विभिन्न व्यवसाय पेसासँग प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा आबद्ध सबैले कानुनको दायरामा रहेर आफ्नो व्यवसाय सञ्चालन गरेको खण्डमा नेपालका व्यवसायले पनि अन्तर्राष्ट्रिय जगतमा शिर झुकाएर होइन, शिर उठाएर आफ्नो व्यवसाय सञ्चालन गर्ने वातावरणको सिर्जना हुनेछ भन्ने कुरामा दुई मत छैन। पूर्णकालीन 24 घण्टा व्यवसाय सञ्चालन गर्न विभिन्न तह र तबकाका महानुभावहरूप्रति आभार प्रकट गर्दै सबैको साथ र सहयोगले यो कार्यमा सञ्चालन हुन गइरहेको छ। हाल ठमेल तथा दरबारमार्गबाट सुचारू भए पनि बिस्तारै देशका विभिन्न सहरहरूमा पनि लागू हुने विश्वास लिएका छौँ। आर्थिक क्रान्ति र ठुला सपनाले भरिएका सहर सुत्नु हुँदैन भन्ने सर्वमान्य कुरालाई सम्पूर्णले आत्मसात गर्नुहुनेछ भन्ने विश्वासका साथ धन्यवाद ज्ञापन गर्दछु।
ठमेल पर्यटन विकास परिषद र दरबार मार्ग विकास बोर्डले आज संयुक्त रूपमा गरेको पत्रकार सम्मेलनका दृश्य यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। व्यवसायी यति बेला उत्साहित देखिएका छन्। अब हामी प्रसङ्ग जोडौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुली हो। गणेश पराजुलीले काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 7बाट प्रत्यक्ष रूपमा प्रतिनिधि सभा सदस्यको रूपमा सांसद पदमा निर्वाचित भएका हुन्। तर यति बेला काठमाडौँ महानगरपालिका अन्तर्गतका वडा नम्बर 16, 17, 18 र 25मा घर घरको धारामा ढल मिसिएको फोहोर पानी आएपछि यति बेला स्थानीयले गुनासो गरे। यो गुनासोलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले संसदबाटै यो समस्यालाई उजागर गरे, उठान गरे। यो विषयले सदनमा पनि स्थान पायो। त्यस पश्चात सम्बन्धित निकायले यसलाई ठिक गर्नुपर्छ भनेर उनले भनेका थिए र सम्बन्धित निकायले पनि यसलाई व्यवस्थित गर्न, यसलाई नियन्त्रण गर्न र यो समस्यालाई समाधान गर्नको लागि बैठक र छलफलहरू सुरु गरिसकेका छन्। सम्बन्धित निकायले यसलाई ठिक गर्नुपर्छ भनिसकेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका जो सांसद हुन् गणेश पराजुलीले आज स्थानीयहरूसँग छलफल गरेका छन् र उक्त स्थानको अवलोकन गरेका छन्। त दर्शकवृन्द, अब हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ रास्वपाका सांसद गणेश पराजुलीले गरेको स्थानीयसँगको छलफल अनि अवलोकन। यो दृश्यहरू।
गणतन्त्र नेपालको सङ्घीय राजधानीको मुटुमा यस भित्री ठाउँमा, यस सहरमा पनि वितरण प्रणालीबाट पानीको स्रोतमा ढल आउँछ भनिसकेपछि अहिले हामीसँग चाहिँ केयुकेलको जिम्मेवार साथीहरू लोकप्रसाद चापागाईजी र यहाँको ब्रान्च म्यानेजर पनि आउनुभएको छ। कुन कुन ठाउँमा त्यस्तो भएको हो हामी स्थलगत हेर्छौँ।
सडकको हालत हेर्नुहोस्, यहाँ तपाईँको चाहिँ 6 महिना भएछ नि यहाँ सडक बनाएको, यहाँ हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, यस्तो छ, यस्तो गरेछ।
यो के बनाउँदाखेरि नै बिगारेको कि बनाएर
बनाउँदाखेरि हामीले कति कम्प्लेन गरेँ, कसलाई वास्तै नगर्ने।
फर्स्ट टाइम आउँदा एकचोटि त त्यो एकदम कालै आउँछ हजुर, अनि पछि चाहिँ अलिक सफा भएर आउँछ।
विगत चाहिँ 25 वर्षदेखि हामीलाई ढल पानी आइरहेको, त्यो खानेपानीलाई राम्रोसँग जानुपर्छ।
त्यो एक घन्टामा चाहिँ के आउँछ? सुरुको एक घन्टामा ढल्ने आउने?
ढलै आउँछ। तपाईँले फोटो पनि देखाएँ, अहिले पनि छ हामीसँग, भिडियोहरू पनि खिचिरहेको होला होइन।
ट्याङ्करबाट पानी खाएको, ट्याङ्करबाट पानी मगायो, घरमा राख्यो। त्यसरी।
मेलम्ची पानी आयो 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 भने हात्ती आयो आयो फुस्सा भने जस्तै हो। तपाईँको आकाशको फल आँखा तरी मर भने जस्तै क्या।
खानेपानीको धाराबाट नलिएको त अब 20-25 वर्ष भइसक्यो। अब हामी ट्याङ्करमा किनेर मात्रै काम चलाइरहेको छु।
नामको मात्रै मेलम्ची खान लागेको छैन पानी।
त्योभन्दा अगाडि कम आउँथ्यो, अहिले हेर्नुहोस्।
अब त्यो कति सालमा गऱ्यो होला कि हामीलाई अलिकति अन्दाज हुन्थ्यो भनेर। ढलको व्यवस्था हामीले कहाँबाट सुरु गर्ने त? अब यो त पुरै छ। पहिला हामीले यो छिरेको पत्ता लगाउनु पर्यो। यो छिरेको हाम्रो पत्ता लगाउने बित्तिकै त्यहाँ हामीले ट्रिट गर्ने बित्तिकै त यो समस्या हल भयो नि।
मेन मेजर समस्या त ढलको नै हो। उहाँलाई नै पहिला भनेको थिएँ, सबै ओपन ढल छ र हाम्रो पुरानो नेटवर्क त्यो पुरै वारपारै खन्नुपर्छ, त्यो खन्न अहिले पोसिबल छैन।
रास्वपा सांसद गणेश पराजुलीले स्थानीयहरूसँग छलफल र त्यहाँको अवलोकन गरिसकेपछि उनले हामीलाई प्रतिक्रिया दिएका छन्। अब यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ रास्वपाका सांसद गणेश पराजुलीको यो प्रतिक्रिया।
हुन त अधिकांश क्षेत्रमा पुरानो वितरण प्रणाली, केयुकेलको पुरानो वितरण प्रणालीबाट आउने पानीमा फोहोर आयो भन्ने कुराको गुनासो निकै लामो समयदेखि सुनिराखेको प्रायः सबै धेरै क्षेत्रमा, र विशेष गरी यो काठमाडौँ महानगरपालिकाको 25 नम्बर वडा, यो काठमाडौँ क्षेत्र नम्बर 7 मेरो निर्वाचन क्षेत्रको मध्यभित्रको चाहिँ यो 25 नम्बर वडामा चाहिँ अत्याधिक धेरै यो समस्याको गुनासो आएको थियो। र त्यो गुनासो फेरि आजको मात्र होइन, विगत 25 वर्षदेखि यो समस्या छ भन्ने कुरा अब सुन्दै गर्दा त हामीलाई त अचम्मै भएको हो नि त। केही समय अगाडि घर दैलो कार्यक्रममा आउँदै गर्दाखेरि उहाँहरूले मलाई त्यो भिडियो देखाउनु भएको थियो कि अनि कालो ढलको पानी आएको भिडियो पनि देखाउनु भएको थियो। त्यही विषयलाई लिएर दुई तिनचोटि संवाद पनि गरिएको थियो, तर संवाद त्यति धेरै सार्थक भएन। र पछिल्लो दिनमा चाहिँ यो इस्युलाई चाहिँ साँच्चै समाधान गर्नको लागि सदनमै उठाउनुपर्छ कि जस्तो पनि लागेर सदनमा मैले गत केही हप्ता अगाडि सदनमा पनि मैले यो विषय उठाएको थिएँ। नेपाली जनताको घरमा स्वच्छ खानेपानी आउनुपर्ने धारामा ढलको पानी आइराखेको छ र केयुकेलाई उनीहरूले त्यसको शुल्क बुझाइराख्नु परेको छ। कति विडम्बना, साँच्चै पीडादायी कुरा हो नि त। आज पनि हामी त्यही अन्तर्गत उनीहरूको घर घरमा गएर सोधीखोजी गर्दै गर्दाखेरि उहाँले भनेको, उहाँले देखाएको आक्रोश र उहाँले भन्नुभएको कुरा देख्दै गर्दाखेरि त उहाँले निकै लामो समयदेखि यो पीडा भोगिराख्नु भएको छ। तर यो सिर्फ काठमाडौँको महानगरपालिकाको 25 नम्बर वडा मात्र होइन, अधिकांश काठमाडौँभित्रका अधिकांश ठाउँहरूमा यस्तो समस्या छ। यो किनकि पुरानो वितरण प्रणाली र पुरानो वितरण प्रणालीको मर्मत सम्भार गर्दै गर्दाखेरि त्यो मर्मत सम्भार गर्ने प्रक्रियामा पनि ढल पनि त्यही बाटोबाट बगेको छ, खानेपानीको पाइप पनि त्यही बाटोबाट बगेको छ। त्यसपछि अनि अहिले त हामीले विद्युतको लाइन पनि अन्डरग्राउन्ड गर्ने भनेर त्यही बाटोबाट गरिरहेको छ। तर यी सबै स्टेक होल्डरहरूले एकीकृत रूपमा त्यो कोअलिसनमा काम नगरिकन, समन्वयपूर्वक काम नगरिकन आफ्नो काम गर्दै गर्दाखेरि एकले अर्काको बिगारिदिने, एकले अर्काको भत्काइदिने, एकले अर्काको फुटाइदिने, टेलिकमको पनि अन्डरग्राउन्ड गर्दै गर्दाखेरि त्यो भएको कारणले गर्दाखेरि खानेपानीको पाइप जीर्ण भएको छ, फुटेको छ र त्यो ढलसँग जोडिएर ढलको पाइप चाहिँ घर घरमा आएको हो। यो अवस्था, यो पीडा चाहिँ अधिकांश काठमाडौँको अधिकांश ठाउँहरूमा छ।
के छ अब तपाईँहरूसँगै निरीक्षणका लागि चाहिँ ढल र खानेपानीबाट पनि प्रतिनिधि हुनुहुन्थ्यो, सबैसँग समग्रमा बुझ्दै गर्दाखेरि निष्कर्ष चाहिँ कसरी निक्लिएको छ, अब के गर्ने तयारीमा छ जुन सम्बन्धित विभागहरू छ?
अहिले यतिखेर हामी यो क्षेत्रपाटी केयुकेलको क्षेत्रपाटी शाखामा हामीले बसेर त्यहाँ मिटिङ गरिरहेका छौँ, संवाद गरिरहेका छौँ र केयुकेलका विभागीय प्रमुखहरू हामीसँग उपस्थित हुनुहुन्छ। उहाँहरूलाई पनि ती सदनमा मैले उठाएको विषयसँगै जोडेर उहाँहरूले चाहिँ मसँग सम्पर्क गरेर यो त निकै पीडादायी कुरा हो, हामीलाई सुनेर पनि निकै लाज लाग्यो, ठाउँ अनुगमन गरौँ, यसको समाधान गरौँ भनेर उहाँले तत्परता देखाउँदै गर्दाखेरि साँच्चै नै जनताको आवाज हामीले त्यो सम्मानित सदनमा राख्दै गर्दाखेरि उहाँहरूले सुन्नुहुँदो रहेछ भन्ने पाटो पनि एक किसिमले त्यो म्यासेज पनि गएको छ। सँगसँगै आज जुन फिल्डमा प्रत्यक्ष अनुगमनमा उहाँहरू पनि हामीहरूसँग जोडिएर जनताको घर घरमा गएर यो समस्या बुझ्ने कोसिस गरेर हामी यहाँसम्म आइपुग्दै गर्दाखेरि जे पीडा जनताले भोगेको पीडा उहाँले पनि सुन्नुभयो। त्यसपछि उहाँहरू पनि अलिक त्यो इमोसनल भएको हामीले महसुस गरेका छौँ र अहिले पनि छोटो संवादमै पनि हामीलाई उहाँहरूले के भनिसक्नु भएको छ भने यो आइडेन्टिफाई गर्न सकिन्छ, कुन कुन ठाउँमा बिग्रिएको ठाउँ हो, त्यो आइडेन्टिफाई गरेर त्यो आइडेन्टिफाईमा गरेको ठाउँलाई चाहिँ हामीले मर्मत सम्भार गऱ्यौँ भनेदेखि समाधान गर्न सकिन्छ, गर्न नसकिने कुरा होइन, हामी तत्कालै लागि परिहाल्छौँ भनेर उहाँहरूले आश्वासन दिनुभएको छ, बोल्नुभएको छ। आशा गरौँ अब यो पुरानै प्रणालीबाट वितरण भइरहेको ठाउँ जहाँ नयाँ वितरण प्रणाली चाहिँ बनि नसकेको अवस्था छ अथवा पिआइडीले ह्यान्डओभर गरि नसकेको अवस्था छ भने त्यहाँ पुरानो प्रणालीलाई पनि मर्मत सम्भार गरेर स्वच्छ खानेपानी त वितरण गर्नुपर्छ नि त। त्यो प्रक्रियामा केयुकेलका साथीहरूले जिम्मेवारीपूर्वक हामी काम गर्छौँ भनेर भन्नुभएको छ र मलाई आशा छ उहाँहरूले त्यो जुन जुन ठाउँमा बिग्रिएको हो, बेसी ढल मिसेको पानी गएको हो, त्यसको समाधानको लागि पहल कदमी चाँडै सुरु गर्दै हुनुहुन्छ भन्ने मैले आशा लिएको छु।
जस्तो यत्रो 25 वर्ष भनेको त छोटो समयावधि त होइन, 25 वर्षदेखि एउटै समस्या छ, ढलको समस्या छ। हामी हाम्रा दर्शकहरूलाई पनि देखाउँछौँ कस्तो पानी आइरहेको छ भन्ने, हामीसँग पनि केही फुटेजहरू छन्। त्यो जोड्दै गर्दा 25 वर्षसम्म यो विषयले किन सरकारले अथवा सम्बन्धित निकायले सम्बोधन गर्न सकेन जस्तो लाग्छ?
मलाई पनि अचम्म लागेको विषय हो। 25 वर्षदेखि अन्तको कुरा गरे होइन, राजधानीको मुटुमा रहेको असन जस्तो ठाउँमा विगत 25 वर्षदेखि, 25-26 वर्षदेखि खानेपानीको पाइपमा ढल बगिराखेको छ, जनता कराइरहेका छन्, जनता पीडा पोखिरहेका छन्, जनप्रतिनिधि के हेरिरहेका छन् थाहा छैन मलाई, के हेरिराख्नु भएको थियो अहिलेसम्म र जिम्मेवार निकायमा रहेका जिम्मेवार साथीहरूले के हेर्नुभयो यो पनि अचम्मको पाटो हो। तर अहिले हामीले प्रत्यक्ष अनुगमन गरेर हेर्दै गर्दाखेरि यो गर्न नसकिने, बनाउन नसकिने कुरा होइन, यसको लागि समन्वय गरौँ र प्रयास गरौँ। हुन त नयाँ वितरण प्रणाली हाल्नै पर्छ, तर नयाँ वितरण प्रणाली हाल्दै गर्दाखेरि पनि समय लाग्न सक्छ। नयाँ वितरण प्रणाली हाल्नुभन्दा अगाडि अहिले हामीले आइडेन्टिफाई गरेका त्यस्ता केही भल्गर ठाउँहरू छन् जुन ठाउँबाट चाहिँ हामीले शङ्का गरेका छौँ त्यहाँबाट ढल मिसिएको हुनसक्छ भन्ने कुरा, ती ठाउँहरूमा हामीले हेरेर यसको व्यवस्थापन गऱ्यो भने समाधान गर्न सकिन्छ कि भनेर लागि परिएको छ। योभन्दा अगाडि त पहल कदमी नै भएन कि जस्तो पो लाग्न थाल्यो यो कुरा सुन्दै गर्दाखेरि त। हामीले जनतासँग प्रत्यक्ष सोधेका पनि थियौँ अनि यसको प्रयास भएन त भन्दै गर्दाखेरि हामीले धेरै गुनासो गऱ्यौँ तर समाधानको लागि प्रयासै कहिले भएन भन्ने कुरा भयो। सायद जनताको आवाज नेताहरूले नसुनेर हो अथवा जनताको आवाज सम्बन्धित निकायमा, जिम्मेवार निकायमा बसेका साथीहरूले नसुनेर हो, यो अचम्म कुरा हो, निकै पीडादायी कुरा हो। तर अब यस्तो हुनु हुँदैन।
के छ सहकार्य गर्न अथवा जुन हिसाब बजेटको कुरा, प्रक्रियाका कुराहरू भइरहेका त बैठकमा पनि हामीले सुन्यौँ, र तपाईँहरू त नीति बनाउने ठाउँमा पनि हुनुहुन्छ, अन्त सरकारमा पनि हुनुहुन्छ।
के छ यो सहकार्य चाहिँ अहिले पछिल्लो समय तपाईँहरू आइसकेपछि सहकार्य गर्न जुन सम्बन्धित निकायसँग चाहिँ के कतिको सहजता छ?
यो चाहिँ हामी भर्खर भर्खर यसमा अभ्यासमा लागिरहेका छौँ। रिजल्ट त हामीले हेर्नै बाँकी छ, तथापि उहाँहरूले हामीप्रति देखाएको प्रतिबद्धता, तदारुकता हेर्दै गर्दाखेरि यो गर्न सकिने रहेछ, गर्न सकिन्छ र यसरी संवाद गरियो भनेदेखि यो सम्भव छ भन्ने पाटोको उदाहरण चाहिँ उहाँहरूले देखाउनु भएको छ। र अर्को पाटो चाहिँ के हो भने नेपाली नागरिक, नेपाली जनताले आफ्नो घरमा जोडेको धाराको शुल्क तिर्नुहुन्छ। उहाँले यो सित्तैमा खाएको पानी होइन, त्यस बापतमा शुल्क तिर्नुहुन्छ। शुल्क कहीँ घटी होला बढी होला, फरक पाटो भयो, यो सरकारले जिम्मेवार निकायले निर्धारण गर्ने कुरा हो। तर जनताले शुल्क तिरेर पानी खाएपछि त्यो पानी उनीहरूले पाउनुपर्ने पानी भनेको चाहिँ संविधानले पनि त्यो प्रश्न पारेको कुरा, मौलिक हकभित्र रहेको कुरालाई स्वच्छ खानेपानी वितरण गर्ने जिम्मेवारी हो। त्यसकारण यसको लागि बजेट भएन, बजेट अभाव भयो अथवा विविध कारणले गर्दाखेरि हामीले सकेनौँ भनेर टार्न पाइएन, एक्सक्युज खोज्न पाइएन। राज्यले त जनताप्रति जवाफदेही हुनुपर्छ नि त, त्यसकारण त्यो एक्सक्युज खोज्न पाइएन र यस समाधानको लागि जे छ त्यही गर्नुपर्छ, कुनै पनि पाटोबाट समाधान निकाल्नुपर्छ भन्ने पाटोमा हाम्रो चासो रहनेछ। र उहाँले गर्न सकिन भन्नु भने हात उठाउनुहोस् न, त्यसपछि हामी अरू विकल्प खोजौँला। होइन भने जसले जिम्मा लिएको उसले त गर्नुपर्छ, कुनै पनि हालतमा गर्नुपर्छ र स्वच्छ खानेपानी खुवाउने प्रतिबद्धता अनुसार, जनताको हक अधिकार अनुसार उहाँले शुल्क लिएको त्यो शुल्कको असुल उपर गर्ने प्रतिबद्धता अनुसार पनि यो काम गर्नुपर्छ।
रास्वपा सांसद गणेश पराजुलीको प्रतिक्रिया यहाँ समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले शिक्षा मन्त्री सुमना श्रेष्ठको आज एउटा कार्यक्रममा प्रशंसा गरेका छन्। नेपाली कङ्ग्रेस अहिले निरन्तर रवि लामिछाने अनि सहकारी ठगीको विषय जोडेर संसदीय छानबिन समिति गठन हुनुपर्छ भन्दै अहिले संसद अवरोध गरिरहेको छ। तर आज गगन थापाले सुमना श्रेष्ठको प्रशंसा गरेका छन्। प्रसङ्ग रहेको छ, नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले सुमना श्रेष्ठको जुन प्रशंसा गरे, प्रसङ्ग के रहेको छ भने 6 वर्षदेखि शिक्षा मन्त्रालयमा लुकाएर राखिएको चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको जुन प्रतिवेदन थियो त्यो लुकाएर राखिएको थियो। सुमना श्रेष्ठले हिजो मात्र उनले शिक्षा मन्त्रीले सार्वजनिक गरेकी छिन्। गगन थापाले आज भनेका छन्, हाम्रो मुलुकको परम्परा कस्तो छ भने आयोग बन्ने तर प्रतिवेदन सार्वजनिक नगर्ने अनि कार्यान्वयन पनि नहुने, खालि आयोग बनाउने नाममा बनाउने मात्र, यो खालको जुन प्रवृत्ति थियो यसको बीचमा उभिएर शिक्षा मन्त्री सुमना श्रेष्ठले जुन प्रतिवेदन सार्वजनिक गर्नुभयो यो आफैमा सकारात्मक कदम हो भन्दै गगन थापाले सुमना श्रेष्ठको प्रशंसा गरेका छन्। र अहिले जुन प्रतिवेदन आएको छ यसमा जस्तो सम्बन्धन, भर्ना, सिट शुल्क, त्यस्तै गरिकन जस जसलाई कारवाही गर्न भनिएको छ, कुन कुन व्यक्तिलाई कारवाही गर्नको लागि त्यहाँ भनिएको छ, यो विषय प्रसङ्ग पनि प्रतिवेदनमा सार्वजनिक गरिएको छ, प्रतिवेदनमा छ। र कारवाहीको लागि लोकमान सिंह कार्कीदेखि लिएर यो तीर्थ खनियासम्मको नाम त्यहाँनिर उल्लेख गरिएको छ। र हामीले स्मरण गर्ने हो भने नेपाल सरकारले 2074 वैशाख 4 गते राजपत्रमा सूचना प्रकाशित गरी 3 सदस्यीय चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2074 भनेर गठन गरेको थियो। त्यसमा गौरी बहादुर कार्की जो पूर्व अध्यक्ष हुन् विशेष अदालतका, उनी थिए 3 जना सदस्यमा, डाक्टर उपेन्द्र देवकोटा, त्यस्तै गरी सूर्यप्रसाद गौतम जो तत्कालीन अवस्थामा उच्च तथा प्राविधिक शिक्षा महाशाखा शिक्षा मन्त्रालय अन्तर्गत जुन रहन्छ त्यसका सहसचिव थिए। यी 3 जनाको सदस्यीय टोली बनाएर आयोग गठन गरिएको थियो। यस आयोगको समयावधि 3 महिना तय गरिए तापनि पछि हामीलाई काम गर्न अझ समय चाहियो भनेर आयोगले भनिसकेपछि फेरि समयावधि थप गरिएको थियो र 8 महिना लगाएर यो आयोगले प्रतिवेदन सार्वजनिक गरेको थियो। यो प्रतिवेदन तयार पारेको थियो भने सार्वजनिक त भर्खरै मात्र भयो, यो प्रतिवेदन तयार गरेको थियो। तर आयोगको प्रतिवेदन 6 वर्षदेखि मन्त्रालयमा दराजमा थन्क्याएर राखिएको थियो। तर सुमना श्रेष्ठले यो प्रतिवेदन सार्वजनिक गरेकी छिन्। त यहाँहरू समक्ष हामी यो प्रतिवेदनको बारेमा एउटा सानो रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ।
चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2074 को प्रतिवेदन 6 वर्षपछि शिक्षा मन्त्रालयले बुधबार सार्वजनिक गर्यो। प्रतिवेदनमा त्रिभुवन विश्वविद्यालय सहित विभिन्न निकायमा रहेका 42 उच्च पदस्थ अधिकारीलाई कारबाहीका लागि सिफारिस गरिएको थियो, जसमा doctor Tirthraj Khaniya, doctor Sudha Tripathi, Dilli Upreti, Ramprasad Khatiwada, doctor Taraprasad Sapkota, Rajendra Paudel, Hari Parajuli, doctor Hirabahadur Maharjan, प्राध्यापक डाक्टर करवीरनाथ योगी, प्राध्यापक डाक्टर ज्योति शर्मा, प्राध्यापक डाक्टर केशव प्रसाद सिंह, प्राध्यापक डाक्टर प्रमोद कुमार श्रेष्ठ, प्राध्यापक डाक्टर परशुराम मिश्र, प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती र प्रहलाद पन्त रहेका छन्। त्यस्तै doctor Anil Jha, doctor Shashi Sharma, doctor Saroj Shrestha, अधिवक्ता नारायण प्रसाद खनाल, लोकमान सिंह कार्की, doctor Ramkantha Makaju, doctor Balbhadra Das, doctor Chinbahadur Sibi Pun, doctor Nilmani Upadhyay, doctor Prakash Raj Neupane, प्राध्यापक भरत झा, प्राध्यापक डाक्टर गोविन्द प्रसाद शर्मा, प्राध्यापक डाक्टर त्रिलोकपति थापा, प्राध्यापक डाक्टर केबी राउत र डाक्टर मनोहर प्रसाद गुप्ता रहेका छन्। चन्द्रलाल श्रेष्ठ, हिरेन्द्र मान अमात्य, डाक्टर सिडी चावला, प्राध्यापक श्याम सुन्दर मल्ल, प्राध्यापक डाक्टर पन्ना थापा, प्राध्यापक doctor Ramesh Prasad Singh, doctor Jagdish Chataut, Pradyumna Shrestha, doctor Ramesh Kumar Adhikari, doctor Rohit Shrestha, doctor Ojaswi Nepal र डाक्टर अंकुर शाहलाई पनि कारबाहीको सिफारिस गरिएको छ। उक्त प्रतिवेदनलाई हालसम्म मन्त्रालयमा गोप्य राखिएको थियो, तर शिक्षा मन्त्री सुमना श्रेष्ठले सो प्रतिवेदन सार्वजनिक गर्ने निर्णय लिएसँगै मन्त्रालयले आफ्नो वेबसाइटमा राखेको छ। तत्कालीन सरकारले 2074 वैशाख 4 मा राजपत्रमा सूचना प्रकाशन गरी 3 सदस्यीय चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग गठन गरेको थियो। उक्त जाँचबुझ आयोगमा विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्की अध्यक्ष तथा डाक्टर उपेन्द्र देवकोटा सदस्य र सहसचिव सूर्य प्रसाद गौतम सदस्य सचिव थिए। 2074 जेठ 16 गतेदेखि काम थालेको आयोगले 8 महिना लगाएर तयार पारेको प्रतिवेदन गुपचुप राखिएको थियो। प्रतिवेदन अनुसार तत्काल कार्यान्वयन सुरु गर्ने शिक्षा मन्त्री श्रेष्ठले आश्वासन दिएकी छन्। उनको आश्वासन भविष्यमा कार्यान्वयन हुन्छ वा हुँदैन हेर्न भने बाँकी नै छ।
चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2074ले तयार पारेको प्रतिवेदन अब सार्वजनिक भइसकेको छ। यो अन्तर्गत अब कारवाही र यो प्रतिवेदन कार्यान्वयन हुन्छ भन्ने कुरामा नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पनि विश्वास व्यक्त गरेका छन् र त्यसको लागि नेपाली कङ्ग्रेसले पनि साथ दिनुपर्छ भन्ने कुरा पनि गगन कुमार थापाले भनेका छन्। अब हेर्नु यो छ कि यो आयोगको प्रतिवेदन शिक्षा मन्त्रालयले शिक्षा मन्त्रीले सार्वजनिक गरिसकेपछि यो कार्यान्वयन हुन्छ कि हुँदैन, यसलाई अब अगाडि कसरी लगिन्छ, यी कुराहरू चाहिँ हेर्न बाँकी नै छ। तर हामी भन्छौँ आयोग बनाउने, प्रतिवेदन तयार पार्ने अनि दराजमा थन्क्याएर राख्ने यो प्रवृत्ति अन्त्य हुनुपर्छ। हामी पनि यो माग गर्न चाहन्छौँ। हवस् त दर्शकवृन्द, आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।